फोन पछाडि लाडा नि हिरो भन। चल्दैन भाइ माचिक्ने यहाँनिर त्यस्तो केही पनि।
आरजीको गल्ती भन्छ होला, त्यहाँ आरजीको गल्ती छैन क्या, त्यहाँ कसको गल्ती छ त्यो सुरुबाटै हेर्दा थाहा हुन्छ क्या।
फक नेभर माइन्ड नै भनेछ मैले फक नेभर माइन्ड नै भनेछ होइन, I swear God मैले फक आरजेटी नै भनेछ, फक नेभर माइन्ड त्यति मात्रै भनेछ, त्योभन्दा बेसी भनेको छैन।
त्यो फोन काट्ने बित्तिकै त्यसले माचिक्ने ह्यान भनेर रहेछ क्या। मैले सर्ट आउट भइसकेको थिएँ, त्यो पछि मैले थाहा पाएको हो क्या त्यस्तो।
के पनि ल्याएको छैन, ठुलो कुरा गर्नु छैन मलाई, मैले अझै केटाहरू बोलाएर हान्नु छ मैले भन्ने पनि छैन मलाई। फक that shit, किन छोड्ने मलाई त्यस्तो छैन, म चाहिँ केही पनि गर्नु छैन मलाई। फक।
पाँचजनाले हानेको गर्छ मान्छे, त्यस्तो निर्दय छु र म। पाँचजनाले हान्यो भने मान्छे मर्दैन फोक्ला।
हेलो एभ्रिवान, म कान्छा एक्स र अहिलेको यो भिडियोमा चाहिँ हामी अहिले चलिरहेको जेभेन र आरजेटीको कन्ट्रोभर्सीको बारेमा कुरा गर्नेवाला छौँ। र हिजो बेलुका आरजेटी चाहिँ लाइभ आएर चाहिँ थुप्रै कुराहरू चाहिँ सेयर गर्नुभएको थियो। सो त्यो लाइभको केही फुटेजहरू पनि म तपाईँहरूलाई देखाउनेवाला छु। सो अब चाहिँ हामी यो कन्ट्रोभर्सीलाई चाहिँ सुरुदेखि इन्डसम्म हेर्नेवाला छौँ। सो यो कन्ट्रोभर्सी चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ जेभेनले चाहिँ आरजेटीको म्युजिक भिडियोमा चाहिँ रियाक्ट गर्दाखेरि चाहिँ जेभेनको च्यानलमा कपिराइट स्ट्राइक आएछ र यही इस्युले गर्दाखेरि चाहिँ जेभेनको र आरजेटीको चाहिँ कलमा कुरा हुन थाल्छ। सुरुमा त हामीहरू त्यो भिडियो क्लिप हेरौँ।
कपिराइट भनेको क्लेम त युट्युबले दिन्छ क्या गाइस, बुझेनौ? म देखाउँछु यहाँ पख। मैले त्यो जमानामा फोटो खिचाउने यो कहिले हो भन्दाखेरि यसरी आउँछ यहाँ। प। यो चाहिँ कपिराइट स्ट्राइक यसरी आउँछ होइन। Strike on June 26, content found in 1 घन्टा 5 मिनटमा, कन्टेन्ट युज आरजेटी जामघाट डोन्ड, बुझेनौ? यसरी आएको थियो क्या स्ट्राइक। एक्सपायरेसन 10 दिन, यो चाहिँ 10 दिन बाँकी हुँदाखेरि खिचेको फोटो हो यो मैले। यसरी म च्यानल अलमोस्ट योभन्दा अगाडि के ल्याएको छ, your video was remove from YouTube, your channel receive a strike, बुझेनौ? We received a copyright removal request, request पठाएको नेभर माइन्डबाट रिक्वेस्ट पठाएको। म चाहिँ भिडियो हटाइदिएँ, म चाहिँ युट्युबबाटलाई सिधै हट, म चाहिँ मलाई एउटा डिएम गरेर ब्रो मलाई त्यो तिम्रो रियाक्सन चाहिँ त बुझेन, अथवा म चाहिँ मलाई मन परेन भने हटा भनेपछि म चाहिँ म आफै डिलिट गरिदिइहाल्थेँ नि। म चाहिँ स्ट्राइक लिटरली आम्मा रगत यी यो म चाहिँ रिस उठ्दैन, यतिकै नि खोज्छु जस्तो लाग्छ म सबसँग। म चाहिँ मिल्ने मान्छे हो गाइज यार, सिक्नेहरू। ल guys pull up everyone, GTA जाउँ। आरजेटीले म्यासेज हानेको छ मलाई, म्यासेज चेक, त्यो हो नि त कुरा चाहिँ। ल अब जिटिए जाउँ। We are with you होइन, म चाहिँ त्यो त्यस्तो we are with you त्यस्तो त्यस्तो होइन क्या, त्यो के छँदै छैन नि केटा, नो कन्ट्रोभर्सी म हुँदैन, त्यो हुँदैन। मैले सिधै भनेँ त, उता मैले स्ट्राइक हानेको मैले देखाएँ तिमीहरूलाई पनि। बिफ सिफ भनेको म चाहिँ पर्सनली बिफ म कहिले पनि लिँदिनँ, कसैले हान्दा नि हान्दिनँ। म चाहिँ राम्रो गरोस् राम्रो होस् भनेर नै मैले रियाक्सन गरेँ हो, सपोर्टै गरिरहेको थिएँ डे वानदेखि नै मैले होइन। त्यो बेला फेरि जामघाट भन्ने दामी थियो, त्यो बेलाको दामी गीत झऱ्यो, त्यो बेला फेरि नेपपको सिर्फै झ्यान के भइरहेको थियो होला सायद, त्यो बेला मन पऱ्यो मलाई, मन परेको चिज फेरि म मन पऱ्यो नि भन्ने मान्छे हो, मन नपरेन मन परेन भन्ने मान्छे हो फेरि, बुझेनौ? फोन आइदिएर अब हो त phone, fuck that shit. All right, hello bro. हजुर।
के भयो भनेको मैले तिमी त फक गर्दाखेरि ह्यान त्यान गर्दै रहेछ त, के भयो?
ल एकछिन ब्रो, मेरो साउन्डै आएन ब्रो। तिम्रो नेभर माइन्ड प्रोडक्सन होइन त?
राजा। अँ।
मलाई त्यो बेला त्यो जामघाट भन्ने तिम्रो गीत होइन त ब्रो?
अँ राजा, मेरै हो।
त्यो गीतमा चाहिँ मैले जुन 25मा रियाक्सन हानेको थिएँ मैले त्यो गीत होइन।
अनि?
त्यो गीतमा मलाई नेभर माइन्डमा चित्त बुझेन अथवा केही भनेको भए मलाई डिएम गरेर अथवा ब्रो मलाई त्यो स्ट्राइक मन परेन अथवा केही त्यो भनेको भए ब्रो त्यो भिडियो अथवा म आफै डाउन गर्थेँ होला नि त। त्यो नेभर माइन्डबाट नै मलाई रिक्वेस्ट रिमुभल गरेर त्यो स्ट्राइक हान्ने त होइन होला नि त, कपिराइट स्ट्राइक।
नेभर माइन्ड मेरो हो त फर्स्ट कुरा है। तिमी पनि अलिकति बुझ्ने होला है, होइन त?
कसको हो त? म बुझिरहेको छु ल।
नेभर माइन्डमा म साइन हो है, sign artist हो।
Sign artist, okay.
अनि नेभर माइन्डले के गर्छ भने त्यो मलाई भन्दैन, भन्छ त उनीहरूले उनीहरूको अन्डरमा।
ओके ओके। अनि होइन, नेभर माइन्डले त साइन आर्टिस्ट भएपछि त एउटा आर्टिस्टको गीत बजाउन पाए त्यो पाउने हो कि नपाउने हो त भन्नु पऱ्यो नि त होइन?
सुन न, मेरो कुरा त सुन न, सुन त, सुन न, सुन न मेरो कुरा।
अह।
अब तिम नेभर माइन्डले उनीहरूको अन्डरमा म भएपछि उनीहरूले को कोलाई स्ट्राइक हान्छ, कसलाई हान्छ, भाइ मैले यसलाई स्ट्राइक हान्नु लाग्छ, हानु कि नहानु भनेर मलाई सोध्दैन। उनीहरूको अन्डरमा म काम गरेको हो है, हो कि होइन? अनि मलाई थाहा नै नभएको कुरा यदि मैले गर्नै परेको भए त पर्सनल्ली तिमीले त नामै तोकेर फक आरजेडी
होइन, तिम्रो च्यानलबाटै आइरहेछ नि त ब्रो, आरजेडीबाट तिम्रो पर्सनल च्यानलबाट आइरहेछ क्या, बुझेनौ?
होइन? सुन न राजा, सुन न, मेरो साइन भएपछि मैले मेरो सबै कुरा दिन्छ कि दिँदैन? साइन भएपछि तिमीलाई थाहा छ कि थाहा छैन?
थाहा छ मलाई, I know, I know everything, yeah.
होइन त? अनि सबै कुरा दिएपछि त भाइ मलाई यो यो त्यो भन्दैन क्या, मैले उनीहरूले चलाउँछ, उनीहरूले चलाउँथ्यो, त्यो बेला साइन हान्यो होइन, उनीहरूले मैले तिमीलाई क्लेम हान्यो होला। मैले पर्सनली गर्नु पऱ्यो भए त तिमी सँगसँगै क्रेजी करणहरू अरू यताउता मैले रियाक्ट गर्ने सबैलाई गर्थेँ नि त, गर्दैन थियो त? मलाई मैले चित्त नबुझेको भए त। अहिले मलाई तिमीले त्यस्तो भन्यो, मलाई चित्त बुझेन, मैले डाइरेक्ट तिमीलाई टेक्स्ट गरेँ नि, राइट?
या होइन, यो त तिम्रो त्यो गीत जमघट भन्ने कुरा, यो जमघट भन्ने त्यो गीतमा हो, यो अहिलेको कुरा होइन।
मलाई चाहिँ तिमीले तिमीले जहिले कुरा भए पनि
होइन? मैले फक आरजेडी कहिले भनेको भन्दाखेरि त्यो हाम्रो दङ दाजुको
नेभर माइन्ड भन, फरक छैन होला।
मैले होइन, फक नेभर माइन्ड नै भनेको छ, मैले फक नेभर माइन्ड नै भनेको छ होइन, I swear God, मैले फक आरजेडी नै भनेको छ, फक नेभर माइन्ड त्यति मात्रै भनेको छ, त्योभन्दा बेसी भनेको छैन।
छैन ब्रो है।
तर मलाई स्ट्राइक आएको त ब्रोको च्यानलबाट हो नि त, आरजेडी वर्ल्डबाटै आएको हो नि त स्ट्राइक।
चलाएपछि अनि कसकोबाट आउँछ त?
होइन? ओके आयो, ल ठिकै छ, एउटा भन्नु पर्यो नि त ब्रो, भन्नु पर्यो नि त।
मैले तिमीलाई भन्नुपर्ने?
ब्रो, स्ट्राइक किन हानेको त?
मलाई चाहिँ के थाहा भनेको राजा।
हो, सोध्नु पर्यो नि त ब्रो, त्यो त तिम्रो आर्टिस्ट लेभल साइन भइसक्यो, तिम्रो सोध्ने नि राइट त छ होला नि त, कि छैन? किन स्ट्राइक हानेको जेभेन ब्रोलाई भनेर तिम्रो राइट त छ होला नि त। म नि एउटा स्ट्रिमिङ कम्युनिटी हो, मैले अडियन्सले भनेको अनुसार ल ब्रो आरजेडीको नयाँ गीत आएको छ, ड्रप आयो, रियाक्सन गर्नु पर्यो है भनेपछि मैले रियाक्सन गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। मैले भ्युवर्स अडियन्सलाई जे चाहन्छ मैले त्यही दिनु पऱ्यो कि परेन?
ए राजा, मैले तिमीलाई भनेको थियो त मेरो रियाक्ट गरिदियो है भनेर कि नेभर माइन्डले भनेको थियो?
ब्रो। भनेको थिएन। मैले रियाक्ट गर्न पाउने कि नपाउने?
अनि अब तिमी मैले किन रिसाउने कारण
होइन, रिसाएकै छैन क्या ब्रो, म चिलो, मलाई केही पनि फाइदा, मैले न नेभर माइन्डले पैसा दिन्छ मलाई रियाक्ट गरेको, न त ब्रोले दिन्छ मलाई होइन पैसा।
के हो त अनि?
अनि मैले फक किन भने मेरो च्यानल ब्रो एकचोटि स्ट्राइक लागिसकेपछि मलाई अर्को स्ट्राइक लाग्यो भने मेरो च्यानल त उड्यो नि त।
अँ?
मेरो अर्को च्यानल उड्यो कि उडेन?
अनि त्यो मेरो प्रब्लम हो त ब्रो, मैले चाहिँ त्यो मेरो प्रब्लम हो त भन त तिमी आफै राजा।
कसको प्रब्लम त ब्रो त्यो? मेरो प्रब्लम, मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो?
तिम्रो प्रब्लम होइन त, तिमीले Never mind.
ए, मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो? All right bro, all right, peace out, love bro. मेरो गल्ती ब्रो, I'm sorry bro, मैले रियाक्सन गर्नु मेरो sorry bro, I'm sorry bro, I respect you as an artist, I respect you as an artist, I'm sorry for reacting your music.
सुन न राजा।
होइन।
सुन न राजा, तिमीले मलाई सरी के कुरामा भन्नु पर्यो भने त्यो रियाक्ट सियाक्ट होइन क्या।
होइन ब्रो, तिम्रो गीत सुन्नु नै मेरो गल्ती भयो नि त, बिगेस्ट मिस्टेक, मेरो च्यानल उड्यो।
तिमीले चाहिँ फक आरजेडी भनेकोमा चाहिँ तिमीले
All right, all right, all right. I'm sorry, bro. I'm sorry, bro. You are doing good. Hope you do good in future.
RJD भनेको चाहिँ तिमी फिर्ता लिइदेऊ है राजा, त्यति मात्रै भने मैले केही भनेको छैन अरू।
के अरे ब्रो?
फक आरजेडी भनेको थियो नि तिमीले, त्यो मात्रै फिर्ता लिऊ भनेको।
मैले I'm sorry bro, मैले भने त I'm sorry. As an artist I respect you. Okay, I'm sorry होइन है त मेरो। ओके त ब्रो, चित्त बुझ्यो है, I'm sorry, मैले रियाक्सन गर्नु मेरो मिस्टेक भयो।
तिमी रियाक्ट गर।
होइन ब्रो, कपिराइट स्ट्राइक चाहिँ किन आएको त? ल रियाक्ट गर, किन चाहिँ रियाक्ट आएको त?
नेभर माइन्डलाई गएर तिमीले सोध्यो?
ब्रो कस्तो सोध्ने हो ब्रो, कसरी सोध्ने, के भनेर सोध्ने ब्रो? मलाई किन स्ट्राइक हानेको भनेर सोध्ने?
उनीहरूलाई सोध न ब्रो, मैले गरेको भए म तिमीलाई एन्सर दिनु सक्थेँ नि, अब मलाई थाहा नै छैन त कसरी एन्सर दिउँ भन त राजा तिमीलाई म।
Alright bro, I'm sorry है त, है त ब्रो है, I'm sorry, I respect an artist होइन, मैले राम्रै लागि नै रियाक्सन गरेँ त्यो यत्तिकै रियाक्सन गरेँ होइन, मैले केटाहरूलाई सुन कि सुन भन्यो, मैले रियाक्सन गरेँ हो, I'm sorry bro है त।
चिनेको छैन नि। ल ठिक छ, तिमीलाई रियाक्ट गर्नु मन लाग्छ गर, नगर्नु मन लाग्दैन नगर।
Alright, bro.
ठिक छ, that's what's up.
Okay ल ब्रो, टेक केयर ल, good night bro, peace out. Okay ल ब्रो है त, भयो यति कुरा हो होइन?
यति कुरा हो। तिमीले म चाहिँ फक आरजेडी गर्छ, मैले यसरी त राम्रो जे भोलिको दिनमा
ब्रो म्युजिक कम्युनिटीमा मैले रियाक्सन गर्नु नपाउने म स्ट्रिमरले?
तिमी मलाई चाहिँ भिक्टिम कार्ड जस्तो कुरा नगर न।
ब्रो होइन, भन न, पाउने कि नपाउने? तिम्रो नेभर माइन्डको प्रोडक्सनको प्रडक्ट, त्यो नेभर माइन्डले बनाएको म्युजिकहरूले रियाक्सन गर्नु नपाउने तिम्रो गीत नि त्यो bro, fuck that shit bro, chill out, chill out, chill out, chill out bro, chill out. तिमी आफ्नो ठाउँमा राम्रो छौ।
फरक पर्छ त?
ब्रो, बुझेनौ?
गरे नि फरक पर्छ त? गरे नि फरक पर्दैन, नगरे नि फरक पर्दैन, right?
All right, bro. All right, all right.
Victim card खेल्दा मैले।
Okay, ल bro, take care. Peace out, peace out. Good night, bro.
React गर्नु नपाउने गर्छ bro, यार।
All right. चार्जमा झुलिरहेछ।
Alright, guys, let's go.
र यो कल सिद्धिसकेपछि चाहिँ लाइभमा जेभेनले बोलेको केही कुराहरू चाहिँ आरजेटीलाई चित्त नबुझेपछि आरजेटी र जेभेन बिच चाहिँ स्ल्याप इन्सिडेन्ट भएको हो।
फोन पछाडि किन लाग्न नि हिरो भन? हँ? चल्दैन भाइ, माछिक्ने यहाँनिर त्यस्तो केही पनि। यहीँ बस, यहीँ बस।
र यो इन्सिडेन्ट भइसकेपछि बेलुका जेभेन आफ्नो च्यानलबाट लाइभ आउनुभएको थियो र उहाँले केही कुराहरू सेयर गर्नुभएको थियो।
I gotta meet RJD, and RJD sent me location बौद्धमा। अनि जस्ट सानो कुरा हो खालको, बुझेनौ? सो जस्ट कुराहरू गरौँ न त, कुरा क्लियर गरौँ न त खालको। एन्ड म एक्लै, नो वान, म एक्लै, मेरो केटाहरूलाई नि कसैलाई पनि कल नगरिकन, कसैलाई पनि कल नगरिकन एक्लै 1v1 talk भनेर गएको। खासमा चाहिँ के भएको थियो त खासमा, बुझेनौ? सो म गएँ बौद्ध, खै के पो होटेल हो मलाई चाहिँ, fuck that shit. गएँ ठाउँमा। एन्ड त्यसपछि गएँ, केटाहरू आरजेडीको लगभग तिन चार, खै कति, चार पाँचजना थियो होला हौ, चारजना थियो कि क्या हो, होइन? अनि त्यसपछि गएर म चाहिँ कुरा गर्न गएको थिएँ त, म त्यस्तो हिरो पल्टिनँ, सान्दिनँ, म चाहिँ यहाँ हुँ गर्न गएको थिइनँ फेरि लामो, बुझेनौ? सो the thing is, के भयो भने गएँ म, कुरा गएँ, कुरा गरिरहेको थिएँ, मजासँग भइरहेको थियो, कुराहरू भइरहेको थियो। सिधैमा चेक्ने म त त्यहाँ अब त्यो केटाहरू ग्याङ, म त त्यो जुध्न जान लागेकै थिइनँ, जुध्नै भएको त्यहाँ जुध्न त्यो कुरै भएको थिएन नि त, बुझेनौ? त्यो जुध्न, त्यो म जुध्नै गएको होइन, हिरो पल्टिन, ग्याङ्स्टर यहाँ हो दिन गएको थिएन, चलपल दिन गएको थिइनँ नि। जस्ट वान अन वान टक भनेर गएको थियो, लाइक नर्मल कुराहरू, बुझेनौ? And I went to meet RJD. त्यसपछि गएर त्यहाँ केटाहरू भन्दै रहेछ, जे होस् खाइरहेको रहेछ सामानहरू, अनि जे होस् बसिरहेको थियो केटाहरू त्यहाँ चिलमा। म गएँ त्यहाँ। त्यसपछि गएर I got slapped आरजेडीको हातबाट, बुझेनौ? सो त्यहाँ अब त्यहाँ मैले हात फर्काउनु नि कुरा भएन, त्यहाँ मैले हान्न नि कुरा भएन, त्यहाँ दादागिरी केटाहरू बोलाएर म चाहिँ जुध्ने सुध्ने सुध्ने आयो बोलाएर नि भएन फेरि। That's the thing. त्यहाँ भइरहेको थियो। एकछिन, let me check the clips. कहाँ छ केटाहरूले, कहाँ हालेको छ क्लिप? एन्ड त्यही हो गाइस, अब जे हुनु भयो छोड्नु होइन, अब त्यस्तो त्यो छैन मलाई अझै पनि, मलाई रिस राग केही पनि छैन। लामो मैले बोलाएर राम्रोसँग कुरा गर्नु लागिरहेको थियो, मैले सरी भनेको थिएँ, मैले त्यो गल्ती, अब मलाई कपिराइट स्ट्राइक हानेको थियो, त्यति स्ट्राइकमा मात्रै काम सीमित भइसकेको थियो, बुझेनौ? मलाई कपिराइट किन हानेको खालको मात्रै कुरा हो नि त, म त त्यो कुरा गर्नु लागेको थिएँ क्या खासमा चाहिँ। तर त्यो कुरा चाहिँ आम्बो त म चाहिँ ए उ the न तु खालको कुराहरू भयो। Fuck that shit, alright? So let's get it. नाडो मार्ने सार्ने कुरा होइन, त्यो त्यस्तो ज्यान मार्ने धम्की होइन, तर त्यहाँ धम्की खालको पनि छ, तर fuck that shit, you feel me? त्यो कुराहरू नभनौँ, let's not expose everything, you feel me? Let's go, let's go, fuck that shit, move on, boys. तर अब म त्यहाँ त्यो झगडा गर्न चाहिँ गएको होइन, फेरि कसैलाई पनि भनेको थिइनँ मैले, म त्यहाँ जाँदैछु, यस्तो यस्तो गर्दैछु, म वान अन वान टक हान्छु भनेर चाहिँ। मलाई ठोक्ने त्यस्तो होइन क्या, लाम कस्तो ठोक कुरा गरिरहेछ हौ लाम्सहरू। मलाई जुध्नै छैन क्या, बुझेन? I'm not a gangster, I'm a streamer, chat. अनि अब सर्ट आउट गर्न गएको हो नि त म चाहिँ, म त त्यहाँ मैले भनेँ त, सर्ट आउट गर्न गइरहेको थिएँ, म कुरा गर्न चाहिँ गइरहेको थिएँ, ठुलो पल्टिरहेको थियो। अब त्यो केटाहरू पनि थियो आफ्नो ठाउँमा, त्यो केटाहरू ठुलो भइहाल्छ नि, तर मेरो जानु चाहिँ मेरो मिस्टेक भइरहेको थियो त्यहाँ फेरि, बुझेनौ? त्यहाँ म हिरो बनेर गएँ नि त फेरि, त्यहाँ म चाहिँ एक्लै जानु नै हुन्थेन नि त गाइस, बुझेनौ? तर ठिकै छ, ठिकै छ, ठिकै छ, everything is good, I am good. And त्यही हो गाइस, fuck it. लामो कहाँ एक्लै, अब के थाहा त, म चाहिँ त्यहाँ म चाहिँ दादागिरी देखाउनै गएकै होइन त लामो, म कुरा गर्न गइरहेको थिएँ क्या गाइस, कुरा हान्न गइरहेको थिएँ क्या म, बुझेनौ? छ त केटाहरू हाम्रो होइन भने लामो जुध्न गएको होइन क्या भनिरहेको छु त गाइस, म दादागिरी देखाउन गएको थिइनँ क्या। तर fuck that shit, I'm not, मैले केही पनि ल्याएको छैन इगोमा, स्टिल मैले केही पनि ल्याएको छैन, ठुलो कुरा गर्नु छैन मलाई, म चाहिँ अझै केटाहरू बोलाएर हान्नु छ म चाहिँ भन्ने पनि छैन मलाई, fuck that shit. किन छोड्ने मलाई त्यस्तो छैन, म चाहिँ केही पनि गर्नु छैन मलाई, fuck it. त्यही भएको कुरा चाहिँ।
अब त्यहाँ म ठाउँमा केटाहरू त्यहाँ बसिरहेको थियो। अब त्यहाँ म चाहिँ केटाहरूको अगाडि चाहिँ म ठुलो कुरा गर्न पनि मिलेन, त्यहाँ हान्न नि जान मिलेन, बुझेनौ? सो त्यही भयो guys, that's the thing. अरू केही छैन। Still, fuck that shit. Still I'm good. Self hatred भन्ने चिज नै हुन्छ, छोड्न हुनु सिक्नुपर्छ होइन। लामो, let them live, let them live, bro. अब राम्रोसँग जे होस् मैले I'm sort out क्या, म चाहिँ खुसी छु। अब जे होस् त्यहाँ म चाहिँ अब त्यहाँ त्यही नै, अब त्यही नै गर्न खोजिरहेको थिएँ त, त्यही नै गरेँ त, पुग्यो त, सकिगयो त, किन त्यो पछि फेरि चलाइरहनु हौ लामो जस्तो। सकिसक्यो, भइसक्यो, सक्यो गाइज, सक्यो, लिभ it.
र यो इन्सिडेन्ट पछि चाहिँ जेभेन मात्र नभएर चाहिँ आरजेटी पनि चाहिँ आफ्नो टिकटक अकाउन्टबाट चाहिँ लाइभ आउनुभएको थियो। र यो इन्सिडेन्टमाथि चाहिँ आरजेटीले पनि लाइभमा चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको थियो, रियाक्ट चाहिँ गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
फरक पर्छ त म चाहिँ भन्नेले भनिरहेको छ ल आमा मलाई 2 वर्ष 3 वर्ष अगाडिदेखि माचिक्ने अर्जी यो लाडो अर्जी यो अर्जी त्यो माचिक्ने त्यो फुच्चे यो भनिरहेको छ। म चाहिँ जिउँदैछु लामो बोलिरहेको छु। जसलाई रिभेन्ज लिनु मन लाग्छ लिए हुन्छ, मलाई लाडै फरक छैन। टन्नै छ भने टन्नै एभ्री डे नयाँ आइपुगिरहेको छ। म चाहिँ रिभेन्ज लिन्छु भनेर। फकर्सहरू, let him talk, boy. आउँछ। फक, मैले कसैलाई म चाहिँ रङ गरेको छैन। I know that shit, होइन? म चाहिँ यत्तिकै कसैलाई हेप्ने खालको मान्छे पनि होइन। जसले मलाई चिन्छ उनीहरूलाई थाहा छ म चाहिँ कसैलाई हेप्ने खालको होइन, चेप्ने खालको होइन। मैले मेरो लागि स्ट्यान्ड लिएको, मेरो लागि स्ट्यान्ड लिनु तिमीहरू आउँदैन भने होइन, मैले मेरो लागि त मैले लिनु पर्यो। प्रधान आए पनि म चाहिँ प्रधानको बाउ आए पनि धुने आयो नि खुलित त हजुर, डर लाग्यो हजुर, थर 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 काम्यो हजुर। घर परिवारसम्म आएपछि त्यस्तो हुन्छ है, आफूले आफ्नो स्ट्यान्ड लिनुपर्छ रहेछ, के गर्ने त अब।
आरजीको गल्ती भन्छ होला, त्यहाँ आरजीको गल्ती छैन क्या, त्यहाँ कसको गल्ती छ त्यो सुरुबाटै हेर्दा थाहा हुन्छ क्या। त्यो जे पायो त्यही कमेन्ट
ठिक छ, मलाई चाहिँ खासैमा चाहिँ कसको गल्ती केही पनि मतलब छैन। मैले आफ्नो स्ट्यान्ड ल्यायो पायो, म चाहिँ आफ्नो स्ट्यान्ड आफू नलिए कसको लिने त?
त्यही भने।
पाँचजनाले हानेको गर्छ मान्छे त्यस्तो निर्दय छु र म। पाँचजनाले हान्यो भने मान्छे मर्दैन फोक्ला।
त्यो त भन्नेले त भन्छ नि साथी।
त्यो मैले त त्यो म त हेर, म चाहिँ के हान्यो भने त एआई हो भनिदिन्छु लामो।
के भनिदिने अहिले?
शेरबहादुर देवालले त भन्नु पायो, म चाहिँ मैले त भन्नु पाउँदैन।
यो देख्यो नि, यो आरजीले कस्तो कस्तो इन्टरटेन गरिदिन्छ। ए आयो। होइन, त्यत्रो शेरबहादुरले त गर्छ भनेपछि होइन, अनि हामीले चाहिँ गर्नु किन पाइँदैन?
यत्रो पैसाको थाक नदेख्ने म चाहिँ, मैले झापड हाने देख्ने म चाहिँ। मैले हान्यो भने एआईले हाने झापड हो म चाहिँ। मेरो त नामै एआई लामा राख्नु पर्ला यार, वाजा। कसले हान्यो भने एआईले हानेको भन्नु। मलाई त्योसँग केही रिस छैन, त्यो म चाहिँ त्यत्तिकै मलाई चाहिँ तोकेर भनेर मात्रै हो। यो कुरा मलाई गर्नु नि मन छैन है। म अस्तिदेखि मेरो एल्बम प्रमोसनको लागि मात्रै बसिरहेको, बिचमा मलाई कहाँ कहाँ छिरायो, अब म चाहिँ के गर्ने त। बाख्रे भने मलाई एड गर्नै आएन क्या। बाख्रा म चाहिँ फोन काट्ने बित्तिकै त्यसले माचिक्ने ह्यानत्यान भनेर रहेछ क्या। म चाहिँ सर्ट आउट भइसकेको थिएँ, त्यो पछि मैले थाहा पाएको हो क्या, त्यस्तो भयो क्या कुरा।
अब तिनीहरूले बुझ्दैन क्या, आरजी बुझ्दैन क्या अब।
होइन, म त बुझाउँछु नि त, म हम्बल छु, म बुझाउँछु नि त।
त्यहाँनिर कल गर्दाखेरि त्यो आरजीले कति मजाले त्यसलाई रेस्पेक्ट गरेर भनिरहेको थियो, मजाले रेस्पेक्ट दिएर भनिरहेको थियो त्यहाँ। अनि त्यो मजाले भन्दा भन्दा पनि
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा होला र यस्तै भिडियोहरूको लागि हामीलाई फलो गर्नु होला है त।